रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
कष्टमा परमेश्वरलाई धन्यवाद दिनु। नमस्ते तथा जय मसीह, म जोनी हुँ। तपाईलाई चोट लाग्दा उत्साह मिल्ने केही वचन लिएर आएकी छु। यदि तपाई पनि म जस्तै हुनुहुन्छ भने कठिन आपद विपद र ठुल्ठुला पीडाका समयले तपाईको भावनालाई प्रभाव पार्न सक्छ। तपाई पीडाले ओछ्यानमा थला पर्नु भएको हुन्छ वा कुनै ठूलो निराशाबाट छटपटाइरहनु भएको हुन्छ र तपाई आफैलाई आत्मिक दृष्टिकोण गुमाउँदै सङ्घर्ष गरिरहनु भएको पाउनुहुन्छ। यदि त्यो तपाई हुनुहुन्छ भने सबैभन्दा कठिन समयमा तपाईलाई स्थिर मार्गमा राख्नका लागि मसँग केही उत्साह छन्। जब म दुःखमा हुन्छु, म यी कुरा सम्झन चाहन्छु। पहिलो, परमेश्वर तपाईको आपद विपदको पूर्ण नियन्त्रणमा हुनुहुन्छ, चाहे त्यो अति कठिन होस् वा कठिनाई अति लामो होस्। यशैया 46 अध्यायमा परमप्रभु भन्नुहुन्छ, पहिलेका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेका सबै पूरा गर्नेछु। प्रिय मित्र, यदि तपाईँ यी सबै कुराको बारेमा दुखित र अलमल्लमा पर्दै हुनुहुन्छ भने सम्झनुहोस् कि परमेश्वरले यी सबैद्वारा आफ्नो उद्देश्य पूरा गर्नुहुनेछ। यो कुनै पनि दुर्घटनावश भएको होइन। यसमा कुनै पनि संयोग समावेश छैन। यस भयानक आपद विपदमा परमेश्वरसँग तपाईका लागि योजना छ र उहाँले तपाईलाई पार गर्नुहुनेछ। हातखुट्टा नचल्ने अवस्थाको रूपमा 50 वर्षभन्दा बढी समय बिताएकी म यो भन्दैछु। अर्को कुरो, परमेश्वरले तपाईका लागि ठूलो दया साँचिरहनु भएको छ भन्ने जानेर कृपया तपाईको आपद विपदमा सान्त्वना पाउनुहोस्। उहाँ पिता हुनुहुन्छ र कुनै पनि पिताले आफ्ना छोराछोरी पीडाबाट गुज्रिरहेको देखेर ठूलो आनन्द लिनुहुन्न। विलाप 3 अध्यायले तपाईलाई निश्चय दिलाउँछ कि परमेश्वरको प्रेम र दया कहिले समाप्त हुँदैन। तपाईमाथि उहाँका कृपाको अन्त कहिले हुँदैन। उहाँले तपाईलाई बल दिनुहुनेछ। दिनभरि तपाईलाई मद्दत गर्न हरेक बिहान ती नयाँ हुन्छन्। तपाई दुःखको समयबाट गुज्रिरहनुहुँदा सम्झनु पर्ने अर्को कुरो चाहिँ यही हो कि येशूले तपाईलाई कहिले छोड्नुहुने छैन र त्याग्नुहुने छैन। उहाँले आफ्नो क्रुसमा दुःख भोग्नुभयो। उहाँका साथीहरूले उहाँलाई अस्वीकार गरे। उहाँका अनुयायीहरूले उहाँलाई त्यागे। उहाँको आवश्यकताको सबैभन्दा गहन समयमा उहाँ सङ्गति र समर्थनहीन हुनुभयो। यी सबै उहाँले तपाईलाई यसो भन्न सकुन् भनेर भोग्नु भएको थियो, म तिमीलाई कहिले त्याग्ने छैन, म तिमीलाई कहिले छोड्ने छैन। त्यसैले यसबाट उत्साह लिनुहोस्। तपाईको आपद विपदमा तपाईलाई बचाइराख्ने अर्को कुरो भनेको तपाईको दुःखमा परमेश्वर पूर्ण रूपमा तपाईसँग हुनुहुन्छ भनेर जान्नु हो। यशैया 43 अध्यायमा परमेश्वर दृढतापूर्वक भन्नुहुन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। वाह! तपाईको दुःखमा तपाईलाई उत्साह दिनुपर्ने अर्को कुरो भनेको परमेश्वरले तपाईको हरेक प्रार्थना सुन्नुहुन्छ भनी जान्नु हो, अर्थात् त्यसमा साँच्चै विश्वस्त हुनु हो। धर्मशास्त्रले हामीलाई बताउँछ कि उहाँले सुन्नुहुन्छ। भजन सङ्ग्रह 34 भन्छ, जब धर्मीहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार गर्नुहुन्छ। प्रिय मित्र, कृपया यो नबिर्सनुहोस्। अहिले तपाई जुन कष्टबाट गुज्रिरहनु भएको छ, परमेश्वरले त्यसलाई तपाईलाई येशू जस्तै बनाउन प्रयोग गर्दै हुनुहुन्छ। त्यसैले रोमी 8 अध्याय खोल्नुहोस् र तपाईले पहिले नै कण्ठस्थ पार्नु भएको छैन भने पदहरू 28 र 29 कण्ठस्थ पार्नुहोस्, किनकि परमेश्वरले यी सबै कुरा तपाईकै भलाइका लागि गर्दै हुनुहुन्छ। तपाईलाई तपाईका मुक्तिदाता जस्तै बनाउन यी सबै कुरा गर्दै हुनुहुन्छ। अर्को उत्साहजनक कुरो भनेको यो कष्ट हलुको छ, यो क्षणिक छ र यसले तपाईका लागि अनन्त महिमा प्राप्त गर्दैछ, जुन तपाई अहिले गुज्रिरहनु भएको आपद विपदको असुविधा र हृदय विदारकर्ता भन्दा धेरै बढी छ।
अनि सम्झाउनु पर्ने सबैभन्दा राम्रो कुरो के हो थाहा छ? प्रकाश 21 अध्यायले भन्छ कि एक दिन परमेश्वरले हरेक आँसु पुछिदिनुहुनेछ। यदि तपाईँको कुनै साथी कठिन आपद विपदबाट गुज्रिरहेको छ भने उसलाई यस कार्यक्रमको बारेमा बताउनुहोस् र तपाईँले उसका लागि प्रार्थना गर्दै हुनुहुन्छ उसलाई थाहा दिनुहोस्। यी सबै हाम्रो सबैभन्दा कठिन आपद विपदमा एकअर्कालाई मद्दत गर्ने बारेमा हुन्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।